अहिले चाहिँ हामी फ्याक्ट्री जान आँटेको होइन, केराबारीको यसो के भन्छ त्यसलाई, के के बनाउँछ, चिप्स फ्याक्ट्री।
त्यो चिप्स फ्याक्ट्री हो भनौँ न।
यसो फोटोसोटो खिच्यौँ अनि त्यस पछाडि ती साबिन दिदी पनि आउनुभएको छ नि त भनेर फोटोसोटो पुलमा खिचेर अनि यहाँनिर चाहिँ हामी फ्याक्ट्रीमा आएको छौँ।
ठिकै छ। म तिमीहरूलाई साइट अनुगमन पनि गराउँछु।
ए साइड पनि हो।
उतैतिर छ।
ए बाबा दिदी भनेर साबिन दिदी स्कुल नआउनुभएको,
कति आनन्दको मान्छे त छोडिदियो हुन्छ अब त्यहाँ रोक रोक भनेर त हेर्दै थिइस् त के भन्दै थिइस् त, रोक रोक, म बोल्दै त थिएँ नि त रोक भनेर।
मैले त केही सुनिनँ। मैले सुनेँ त्यसो भए फ्याक्ट्री के के फ्याक्ट्री भनेर होइन, शनिबारको दिन
आज शनिबारको दिन पनि आज शनिबारको दिन पनि घुम्न आएको बेलामा उसले हामीलाई अनुगमन भने
उसको काम पनि सब निप्टाउनु पऱ्यो अरे, अनि हामीलाई यतातिर लिएर आयो नि हौ। My God,
यस्तो दिदी कहाँ पाइन्छ होइन, जसले चाहिँ अब घुमाउनु ल्याउँदा ल्याउँदा साइड पुर्याइदियो
टु मच क्या। अब त मान्छे थपी थपी ल्याउन आँटिसक्यो।
तै भन्छु म चाहिँ होइन, त्यो फ्याक्ट्री कहाँ हो कहाँ भन्छु, खोलातिर ल्याउँछ। आम्मामा, बहिनी हामी कस्तो बिजोगले आइपुग्यौँ होला त त्यो अघि ओह्रालोमा।
त्यही हो नि।
यस्तो चप्पल लगाएर चाहिँ अनि यस्तो लगाएको छ, हिल भत्क्यो भने उसले यहाँबाट आउने पैसा दिन्छ।
हिल चप्पल लगाइरहनु भएको छ। म चाहिँ बोकेर हिँड्दैछु।
फेरि मलाई थाहा थिएन कि साइड आएको भनेर।
एक लाखको योजनामा।
यही हो हेर्ने, उ त्यो लगाएको।
ए तिम्रो कोरा भनेको यही हो, कोरा मसिनो हेरेर जान्छु।
ओ सुरु भइसक्यो उसको। यही हो।
हो नि,
कुरा हुँदैछ।
सम्झेर यहाँ बारुली लागेर आइपुग्यो।
के बनाएको यो?
त्यो के पानी ट्याङ्की हो?
यो पैनी हो क्या पानी जम्मा गर्ने।
ए स्टोरेज इन्टेक।
हाम्रो अर्को इन्जिनियर म्याम आउनुभएको छ होइन आज।
साबिङ यहाँ हेर, मेरो साइडमा चलाएको तिमीले। तिमीहरूको यस्तो काम हुँदैन, हाम्रो रमाइलो हुन्छ।
नमस्ते।
नमस्ते।
उहाँ पनि हुनुहुन्छ हाम्रो कटारी गाउँपालिकाको।
नमस्ते।
बनेको हामीले गाउँ विकास हुँदैखेरि हामीले त्यतिखेर कति छुट्थ्यो भने 1 लाख छुट्थ्यो कि एउटा वडालाई।
सिकाउँदै हुनुहुन्छ यहाँनिर।
त्यसमध्येबाट हामीले 24,000 एक साल चाहिँ 45,000,
हजुर ठुलो छ, ठुलो छ नि।
एक साल 17,000 छिरेको क्या हामीले।
ए हाम्रो अध्यक्षज्यू नै आउनुभएको थियो।
होइन, मैले खबर गरेको थिएँ नि हो। अर्को छ त्यो ठ्याक्कै इन्ची लगाएको थियो। हामीले दुई इन्चको गरेको थियौँ वडा।
त्यही त कम नहोस् होइन,
1 इन्च।
फर्क्यो अब यो। कस्तो महसुस हुँदैछ त भोलि हुने काम आजै भएपछि?
मलाई खुसी लागेको छ। अब हेर्नुपर्ने थियो नि त, त्यही भएर हेरेँ।
भोलि आउनु परेन तिमीलाई।
भोलि आउनु पऱ्यो नि।
कहिले अनि भोलि पनि आउनुहुन्छ त भने कि ऊ त पुरा होइन, त्यो पाइप लगाएपछि मात्रै आउँछु अरे क्या।
अनि अब एउटा यो यति नै हो काम होइन। अनि यसो पाइप ल्याउनुहुन्छ, पाइप ल्याएपछि फेरि एकचोटि हेर्नु त आउनु पऱ्यो, त्यही भएर अब फाइनल
एकैचोटि।
ए तँलाई म त नसक्ने रहेछु।
हेर्न आउँछु।
वा वा।
म त नि स्कुटर त त्यो लास्टको पिच थियो नि, त्यहाँ स्कुटर राख्थेँ, हिँड्दै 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 म यता भित्र थिएँ। म चाहिँ स्कुटर लिएर म आज त
एउटा फेरि अति चाहिँ अति चाल छ, अति चाल।
अति चार छैन बहिनी, भन त कस्तो छ बाटो। म चाहिँ ल्याउँदिनँ है होला, म त त्यहाँ राख्थेँ, समितिलाई लिन बोलाउँथेँ त्यहाँनिर, हिँड्दै हिँड्दै गएको थियो कि त म उनीहरूको बाइकमा चढेर आउँथेँ। म चाहिँ कुदाएर आउँदिनँ म।
यता तलतिरबाटै आउनु बाटो छ। साथी मलाई त्यहाँ अप्ठ्यारो छ, अब केटीले के गर्छ लडाउँछ होला भन्ने लाग्ने थियो।
कहाँ
तर राम्रै ड्राइभर रहेछ तिमी, राम्रो पोटेन्सियल भएको मान्छे हो।
कुदाउँदै कुदाउँदै डर बेसी भएको हो कि
फेरि अब हिल लगाएको थिएन त्यो हुँदैन। सो फाइनली तिमीहरूलाई मैले फ्याक्ट्रीमा ल्याइपुऱ्याएँ। फ्याक्ट्री चाहिँ त्यो हो होइन,
ए उ त्यो कति सानो छ त हौ।
अब मतलब घरेलु हो नि त।
ए
अनि त्यहाँ भनेको उयो छ, भुजिया चिप्स सबै चिप्सहरू छ। अहिले
निम्की
तिमीले चाहिँ कसरी थाहा भयो कि
गएर हेरौँ न। अब
बिस्कुट।
यहाँ छ भनेर? यो देख्दा पनि देख्दैन
अध्यक्षज्यूले देखाउनु भएको यहाँ साइड हेर्न आउँदाखेरि लुमिस हाम्रो गाउँमा यस्तो छ भनेर देखाउनु भयो। त्यस पछाडि त्यतिखेर
जे होस् तर यो केराबारीभरि मजाले सप्लाई भइरहेको छ त्यो क्या, सबै त्यहाँ दोकान दोकानमा देखिरहेको थिएँ मैले।
हो त्यो अघि खाएको थियौँ नि साबिन, त्यो सानो खालको त्यो हो, त्यो पनि हो क्या। अनि त्यतिखेर 170 किने, त्यसपछि फेरि 200को किने, फेरि त्यस पछाडि 200को अस्ति किने। मतलब मेरो
राम्रो प्रोडक्ट राम्रो भएपछि त आइहाल्छ नि मान्छे भन्ने यही हो क्या उदाहरण भनेको।
काँचो छैन नि त।
एडभर्टाइजमेन्ट छैन,
अलिक भित्र जा त।
मैले डाइरेक्ट त घोलीसँग मिसाएर खाएँ नि त।
यो चाहिँ ट्राई गर्न दिइसक्नु भयो है हामीलाई।
यति धेरै खाइसक्यौँ हामीले।
यो चाहिँ यसो अब घरेलु सानो हो तर कस्तो सबैतिर यो सप्लाई चाहिँ भइसकेको छ है केराबारीमा,
तिमी भोलि आउँदैन, पर्सि दिन आउँछौ? तिमीले बरु अलिअलि लाज।
सो हामीलाई चाहिँ दिदीले यहाँनिर यति धेरै दिदी हुनुहुन्छ, अनि हामीलाई चाहिँ मिलाएर पुरा धेरै दिनुहुन्छ, त्यही भएर हामी परबाट भए पनि आइरहन्छौँ।
एकदमै मिलाएर दिनुभएको छ।
होइन दिदी बिरामी भए पनि उठाइवरी हामीले मागेको। आमा नै पनि thank you.
पानी पनि खाइहाल्यो।
निम्की धेरै दिनुभयो, तिर्खा लाग्यो।
देऊ यहाँ ल्याउ न मन।
के ल्याऊ निम्की किन्ने त बहाना हो, पानी खाने हाम्रो चाहना हो।
नभन न यार,
ल यहाँनिर यहाँ देखिनु चाहिँ देखिँदैन होइन, तर थाहा पाउने मान्छे फर्की फर्की आउने हो क्या।
पालेको मम्मी।
साबिनको यति धेरै रेडी भइसकेको छ।
बनी घर लग्दैन क्या होइन।
अनि मेरो चाहिँ अझ एउटा बाँकी छ। अनि यसरी दिदीले थपिदिनु भयो मलाई, धन्य मेरो सिको दुइसकेको।
ए एउटा चाहिँ पुगेन रहेछ ल।
ए भइहाल्छ, त्यही लगाइदिनु, त्यही लगाइदिनु दिदी। ल ल दिदी गयौँ हामी, जाऊँ जाऊँ। यो चाहिँ 7 नम्बरमा रहेको
किराँत मन्दिर।
माङहिम भन्छ क्या यसलाई। तर म चाहिँ अहिलेसम्म आएको थिइनँ, आजै आउँदैछु यार। अहिलेसम्म आएको थिइनँ, म फर्स्ट टाइम आउँदैछु। जहिले देखेर चाहिँ जान्थेँ म।
ओए यो मन्दिर सन्दिर देखेको थिइनँ होइन, अत्तालेर यति यता मैले यति आउनु खोजेँ कि तिमी यति राम्रो बाटो यता छौ यता कता लाग्छ टेन्सन। यो देखेँ ढुक्कै भयो यता छिराएको होला भनेर।
हो म कहिले आएको थिइनँ, अहिलेसम्म जहिले देखेको।
यो किराँतीको हो क्या।
अँ ए बाबा हो हो अँ
उयो मूर्ति देखेर थाहा पाइसकेको थिएँ मैले, एउटा यो सिम्बल हो नि त है।
यता भनेपछि किराँत एकदम बेसी रहेछ राई लिम्बूहरू।
आहा कति राम्रो।
बल्ल कुर्ताको भ्यालु भयो मन्दिर आएर।
तिमीले कुर्ता लगाएर हामी मन्दिर आइपुगेको।
होला होला।
अचम्मै भयो नि त कहिले नगाएर फेरि। ब्लक यो पालिकालै होला।
थाहा भएन मलाई, होइन कि होइन। हेर यो जुन स्ट्रक्चर बनिन्छ यस्तो, यो चाहिँ 5 तले हुन्छ अथवा कि 3 तले रहेछ होइन, माङहिम भन्दो रहेछ क्या यसलाई चाहिँ, माङहिम।
माहिम यो चाहिँ मैले उसमा सुनेको थिएँ है। माङ हिम भनेको हिम भनेको घर
यो चाहिँ 3 तला कि 5 तला 7 तला हुँदो रहेछ क्या
यो प्याक गरेर के के हुन्छ नि त्यस्तो खालको क्या
होइन होइन, प्यागोडा भनेको अर्कै हो, उनीहरूको अर्को हो।
हो, तर त्यस्तै खालको अर्को सिम्बलिक यतापट्टिको भने क्या मैले।
हिम भनेको घर,
सब बन्द हुँदो रहेछ।
भवन।
यो अहिले 3 वर्ष 4 वर्ष भइगयो होला हौ यहाँ उद्घाटन
मन्दिर। योलाई माङहिम भन्छ नि।
भएको मन्दिर।
माङ भनेको के हो?
मङ्गुनी देउता
ए देउताको घर।
ए देउता।
हिम भनेको घर हो क्या।
मैले नि एकचोटि यो माङहिमको डिजाइन गरेको थिएँ क्या अङ्कल। यो 3 तला 5 तला 7 तला हुँदो रहेछ होइन?
बिजोरी
नम्बर हो नि अङ्कल।
10 नम्बर पारी।
म यहीँ 7 नम्बर वडाको वडा प्राविधिक पनि हो। अहिले त्यहाँ एउटा साइड गएको थिएँ, अनि फर्किँदा जहिले यो देखेर जान्थेँ अनि छिरेको थिइनँ क्या, अनि आज त्यस्तो छिर्नु मन लाग्यो।
यहाँ वडा कार्यालयमा बस्नुहुन्छ।
हजुर यसो हेर्दै आएको नि,
ए
आफ्नो ठाउँमा भएको होइन।
हो त।
अङ्कल घर यो के हो यो अङ्कल?
यो भवन यही मन्दिरको
यो यसैको हो?
ए
पूजा आज यताउता।
अहिले।
ल अब चाहिँ हामी हिँड्न आँट्यौँ होइन। यहाँनिर मन्दिर पनि निस्क्यौँ एकचोटि, यसो कस्तो रहेछ भनेर हेऱ्यौँ, राम्रो रहेछ होइन। अनि अब
स्कुटी हेर्नु त्यहाँ फर्काउनलाई सङ्घर्ष गर्दैछ केटीले। अपुइ बिजुली बनेर हट भएर हट भएर तिमी ब्युटी भएर तिमी क्युटी भएर हेरेको हेरै ए हामी हेरेको हेरै कता हिँडेको बिजुली बालेर हट भएर पट भएर ब्युटी भएर फर्की फर्की हेर्दैछ यो केटीले त।
हामी हेरेको बिजुली बनेर हट भएर पट भएर
बहिनी पुरा रात परिसक्यो होइन। अब चाहिँ हामी फर्किँदा फर्किँदै रात पर्यो, तर पनि एकदम शीतल कस्तो मौसम हेर्न, यस्तो मजा।
बल्ल अब चाहिँ शीतल भयो क्या। अघिसम्म गर्मी भइरहेको थियो, त्यो बाफिरहेको थियो।
अघि पनि शीतलै थियो क्या होइन, अनि यस्तो मजाले फर्किँदैछौँ हामी।
अहिले चाहिँ हामी ठ्याक्कै खदम खोला आयौँ एकचोटि रोटी पकाएर यस्तो घुमेर होइन। अनि आइसक्रिम खुवा न मलाई,
खाऊ बहिनी खाऊ।
म आइसक्रिम नखाइकन जान्न घर जान्न।
ओइ त्यो केटीले पर्खेको न आमा ढिलो आयो भनेर। औ त्यहाँनिर टर्निङ छ अरे, औ त्यहाँनिर,
ढिलो आयो भन, ढिलो आयो भन्नु होइन कि भिडियो गरिदिनु पर्ने अरे।
औ ऊ त्यो टर्निङमा लु गरिदे। ओ भेस्पा, ओ बहिनी भेस्पा भेस्पा भेस्पा।
ए भेस्पा यता हेर न बिस्तारो। ओइ ला यहाँ त यस्तो भएर त।
ए अङ्कललाई त यहाँ खटाएछन्, हामी यताबाट जाँदैछौँ। ए अब यहाँ पुरै ब्ल्याक टप हुँदैछ होइन, यहाँ पिच रोड बनिँदैछ। याहू
यहाँनिर नै यत्रो त्यो स्लोप नभएर त होइन, झन्डै एकचोटि लडाएको यहीँ है यसले झन्डै झन्डै म त तर्सेँ ढुकढुक भएर।
लडाएको होइन कि ब्याग सरेको हो कि। अनि अहिले भनेको चाहिँ अघि भर्खर जाँदाखेरि धुलो खाएको होइन यहाँनिर हामीले, अहिले यो कालो दलिसकेछ, यस्तो खुसी लाग्यो, यति खुसी।
हाम्रो केराबारी
राम्रो केराबारी
कस्तो दामी देखेछ नि होइन हेरेर।
कस्तो उज्यालो नै छ त स्टिल, राम्रो।
यो लाइटिङ क्या कस्तो दामी,
हामीलाई अँधेरो लागिरहेछ, त्यो मोबाइललाई उज्यालो लागिरहेछ हौ।
लाइटिङ कस्तो खतरा अर्कै आइरहेछ है। मतलब हेर्न कहाँ हिँड्ने होइन यस्तो फिल भइरहेछ मलाई चाहिँ होइन।
तर यो रियलमा अलिक अँधेरो भइसकेको छ, हामी उज्यालो आएर म त्यो छक्क पर्दैछु।
यो लाइटिङले नि होला कि अलिकति त, तर कस्तो उज्यालो आइरहेछ है माथि आकाश हेर्न, हामीले हेर्दाखेरि कालो न कालो छ त।
हे यसलाई
दामी।
केराबारी बजार दामी भइसकेको छ अहिले, दामी।
ल गाइस, आजको भ्लग चाहिँ हामी यहीँनिर सघाउँछौँ। Bye bye.
कस्तो यहीँनिर घर अगाडि लगाएर 2 मिनट गरिहाल्छु नि म, एकछिन एकछिन एकछिन।
किन साइज नगए पनि यता चढेर आइपुगेछ है।
पछाडि फर्केर बस्छु म।
सो हामीले चाहिँ भ्लग जहाँबाट सुरु गरे पनि घरमै आएर सक्यौँ। अनि सो अहिलेसम्म हेरेर साथ दिनुभयो, thank you for watching, bye bye.
ए ल bye bye.
Bye.